अहिले हामी सुकुम्बासी भएर नारा लगाएर यहाँ आएका छौँ। यो राज्यले सुन्छ ठिक छ, होइन भने तपाईँ हामी फेरि एकचोटि छापामार भन्नुपर्छ।
हामी पनि देशको त नागरिकै हो नि त, होइन? कि होइन भन्नु, सबैजनाले सरकारले नै होइन भन्नु। अहिले घर भत्काएको 2 महिना भइसक्यो, हामी बनेपामा लगेर राखेको छ, हामी बिरामी भएर फर्केर आएको।
यो बालनले लाज लाग्दैन?
किन लाज लाग्नु भन्नु त?
यो नागरिकलाई विहीन बनाएको लाज लागे छैन?
के 60-70 वर्षको मान्छे चाहिँ चाहिँदैन यो देशमा? त्यसको सल्लाह सुझाव चाहिँदैन? के बाबामा माथि हो? के एउटा प्रथा जस्तो के युवा मात्रै भएर यो देश चल्छ? के पुरानो नेता चाहिँदैन?
ग्यारेन्टी गर, काँसको ग्यारेन्टी गर। रातो बाले धुरीमा करायो करायो, गरिबको चमेली नि सबै हरायो। उठिवास लाउन पाइँदैन, बाँसको ग्यारेन्टी गर, काँसको ग्यारेन्टी गर, कपासको ग्यारेन्टी गर, नागरिक अधिकार सुनिश्चित गर, नागरिक अधिकार सुनिश्चित गर। तानाशाही सत्ता होसियार, तानाशाही सत्ता होसियार, तानाशाही सत्ता होसियार। यति भने फाले धुरीमा करायो करायो, गरिबको चमेली नि सबै हरायो। सबैले रातो बाले धुरीमा करायो करायो, गरिबको चमेली नि सबै हरायो। म यो देशको नागरिक हुँ, मलाई बाँसको ग्यारेन्टी गर। म यो देशको सचेत नागरिक हुँ, मलाई शिक्षाको ग्यारेन्टी गर, स्वास्थ्यको ग्यारेन्टी गर र मलाई घर दे भनेर बालेन सरकारलाई आफ्नो आह्वान सुनाउन आउनुभएका तपाईँ सम्पूर्ण आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई म जनसांस्कृतिक महासङ्घको तर्फबाट, नेपाल कम्युनिस्ट पार्टी माओवादी विप्लवले नेतृत्व गरेको माओवादीको तर्फबाट क्रान्तिकारी न्यानो अभिवादन पेश गर्न चाहन्छु। स्वीकार्नुहोस् क्रान्तिकारी न्यानो अभिवादन। यहाँहरूलाई थाहा छ, यति बेला देशको कुर्सीमा एकजना कालो चस्मा लगाएको, कालो कोट लगाएको, कालो दौरा सुरुवाल लगाएर कालै आदेश दिने मान्छे बसेको छ। उसले सत्ताको कुर्सीमा बसेर तपाईँ र हाम्रो घर भत्काएको छ, घर सँगसँगै हाम्रो सपना भत्काएको छ, हाम्रो परिवार भत्काएको छ, एक प्रकारले भन्दा हाम्रो जिन्दगी भत्काएको छ। हामीलाई होल्डिङ सेन्टरमा राखेर किरा भएको तरकारी दिएर ऊ काठमाडौँको डिडिसीको चिजको विज्ञापन गरिरहेको छ। यो लाजमर्दो दृश्य हामीहरू हेरिरहेका छौँ। हामीलाई राम्रो बस्ने बास छैन, हामीलाई राम्रो खाना खाने व्यवस्था छैन, हाम्रो जिन्दगी के हुन्छ त्यसको ग्यारेन्टी छैन। एउटा तानाशाह बालुवाटारमा बसेर नयाँ लुगा लगाएको फोटो हालेर लुगाको विज्ञापन गर्छ। आज म तपाईँहरूलाई भन्न चाहन्छु, तपाईँले देख्नु भएको छ, मलाई बालेन्द्र शाहको छोरीसँग, त्यो सानो अबोध नानीसँग कुनै टाउको दुखाइ छैन, तर त्यस्तै छोरीहरू हाम्रा स्कुल जान पाएका छैनन्। यो बालेन सरकार एक दिन बोल्दैन। त्यति मात्रै होइन, त्यति मात्रै पनि होइन, म तपाईँहरूलाई भनौँ, तपाईँ हामी चर्को घाममा सडकमा हामीलाई बाँच्दे भनेर नारा लगाइरहेका छौँ। उनीहरू एसी भएको रुममा बसेर हामीलाई कसरी लखेट्ने सोचिरहेका छन्। के तिनीहरूसँग मानवता छ? के तिनीहरूसँग सामान्य मानव अधिकारको नैतिक ज्ञान छ? उनीहरूले आफूलाई जान्ने भन्छन्, उनीहरूले आफूलाई राम्रो भन्छन्, लगाउन सुकिलै लुगा लगाएका छन्, कोट पनि ढल्काएकै छन्, चस्मा पनि फेरेकै छन्, फेसनका फेसन गरेकै छन्। तर हामी सामान्य नागरिकहरूको जिन्दगी आज बर्बाद पारेर उनीहरूले फेसन गरिरहेको यो तस्बिरले उनीहरूलाई गिज्याइरहेको छ। म यो बिजुली बजारको पुलमा उभिएर के भन्न चाहन्छु भने, बालेन शाह जनताको गीत गाए जस्तो तिमीले डिडिसीको चिजको विज्ञापन गरेको जस्तो होल्डिङ सेन्टरमा हेर्नुहोस्, सरकारले यति राम्रो व्यवस्थापन गरेको छ। कहिले एउटा तस्बिर आयो?
कहिले एउटा फोटो उनीहरूले सार्वजनिक गरे? एकचोटि प्रधानमन्त्रीले तपाईँसँग सेल्फी खिच्यो? एकचोटि यहाँका मान्छेहरूले, यो सत्ताका मान्छेहरूले तपाईँको अधिकार के हो, तपाईँलाई के छ समस्या भनेर सोध्यो? बालेन शाहले आफ्नो फेसबुक वालमा बडी मालिकाको तस्बिर सार्वजनिक गर्छ। हेर्नुहोस् त देश कति सुन्दर छ। तिनै मान्छेहरूले हाम्रो जिन्दगी नारकीय बनाइदियो कि होइन? आज यो सडकमा उभिएर तपाईँ र हामीले प्रश्न गरिराखेका छौँ। म तपाईँहरूलाई भन्न चाहन्छु, हामी लामो लडाइँ लडेर आएको, हामी अझै लड्न तयार भएर बसेका छौँ। म तपाईँलाई भन्छु, हेर्नुहोस्, हाम्रो वर्ग भनेको भने लड्यो भने बाँच्छ, हाम्रो वर्ग जसले सङ्घर्ष गर्यो भने बाँच्छ, हाम्रो वर्ग आन्दोलनमा आयो भने बाँच्छ, होइन भने यो देशको शासन सत्ताले हाम्रो वर्गलाई मार्छ, किचिमिची बनाउँछ। तपाईँ जाग्नुहोस्, तपाईँहरू उभिनुहोस्, हामी साथ दिन तयार छौँ, हामी उभिन तयार छौँ। हामी यो भन्नका निम्ति यहाँ आइरहेका छौँ। मलाई लाज लाग्छ उनीहरूले हासिल गरेको डिग्री देख्दा लाज लाग्छ, उनीहरूले हासिल गरेको पाएको मान पदवी देख्दा हाँस उठ्छ, लाज पनि लाग्छ। तर उनीहरूलाई लाज लाग्दैन, उनीहरू लाज मान्दैनन्। यहाँ होल्डिङ सेन्टरमा जनता आफ्नो छोराछोरीलाई ठिक टाइममा खाना खुवाएर स्कुल पठाउने अवस्था छैन। उनीहरू चितवनमा गएर महाधिवेशनको नाममा मटन सभा गरिरहेका थिए, उनीहरू चितवनमा गएर मटन लतारिरहेका थिए, उनीहरू माछा खाइरहेका थिए। हाम्रो जिन्दगी बर्बाद पारेर यिनी माछा खानेहरूको घाँटीमा पनि माछा अड्क्यो हो कि होइन? अब यिनीहरूको घाँटीमा सुकुम्बासी अड्किन्छ। यो सत्ताको घाँटीमा एकचोटि सुकुम्बासी अड्किनुपर्छ र उनीहरूलाई भन्नुपर्छ, हामीलाई राम्रो व्यवस्थापन गरेनौ भने तिम्रो सत्ता यो सुकुम्बासीले ढलाउँछ। तपाईँहरूले भन्न जरुरी छ, हामी साथ दिन तयार छौँ। तपाईँहरूलाई थाहा छ, मैले एउटा गीत निकालेँ, रातो भाले धुरीमा करायो, गरिबको चमेली निशा भएर आयो। सुन्नुभयो नि? सुन्नु पर्यो। त्यो म गीत गाउँछु अहिले। मैले यहाँ भन्नु खोजेको विषय अर्को छ। मैले त्यो गीत निकालेँ, केही घन्टेका मान्छेहरूले मलाई म्यासेज गरेर ओइ बालेनको विरोध गर्छस् भाइ, एकछिन भाइ विचार गर भने। मलाई अचम्म लाग्यो, बालेन होइन, यो मुलुकका ठुल्ठुला तानाशाहहरूको विरुद्ध हामी लडेर आएको मान्छे हो। त्यस्ता धम्कीले हामी डराउँदैनौँ। हामी बिजुली बजारको पुलमा छौँ। कसैको हिम्मत छ भने यहाँ आए हुन्छ, कसैको हिम्मत छ भने यो सडकमा आएर हामीलाई रोके हुन्छ, होइन भने फेसबुकमा दिने त्यस्ता धम्कीहरूलाई हामी यो पैताला मुनि राखेर किचिमिची बनाइदिन्छौँ, हो कि होइन? अन्तिममा म धेरै भन्दिनँ, तपाईँहरू सडकमा हुनुहुन्छ, हामी सङ्घर्षमा छौँ। यो सत्ताका विरुद्ध लड्न त पर्छ नै, जसरी पनि लड्न पर्छ, किनभने जमिनको प्रश्न सत्ताको प्रश्न हो, जमिनको प्रश्न भनेको मानव अधिकारको प्रश्न हो। यिनीहरूले लेखेको उत्कृष्ट संविधानमा के भनेको छ? नागरिकहरूलाई भूमिको ग्यारेन्टी हुनेछ, बाँसको ग्यारेन्टी हुनेछ, त्यो नागरिकहरूको मौलिक हकभित्र हुन्छ भनेर लेखेको छ कि छैन? अनि यिनीहरूले त्यो लागू गरेनन् भने के हुन्छ? म यहाँहरू सबैलाई भन्न चाहन्छु, हेर्नुहोस्, अहिले हामी सुकुम्बासी भएर नारा लगाएर यहाँ आएका छौँ। यो राज्यले सुन्छ, ठिक छ, होइन भने तपाईँ हामी फेरि एकचोटि छापा मार भन्नुपर्छ। हामीलाई उठीबास लगाउने, हामीलाई खेद्ने, हामीलाई बेघरबार बनाउने अनि यिनीहरू एसीवाला गाडीमा घुमेर हिँड्ने, यिनका एसीवाला गाडी फोड्नुपर्छ, यिनीहरूको सिंहदरबारको गेट फोड्नुपर्छ, यिनीहरूको बालुवाटार भत्काउनुपर्छ, अनि सुकुम्बासीले अधिकार पाउँछ। हामी हिंसा चाहँदैनौँ, तर हामीमाथि गरेको हिंसा हामी सहँदैनौँ, हो कि होइन? म भन्छु जनता जाग्दैछ, तपाईँ भन्नुहुन्छ बालेन सत्ता भाग्दैछ। म के भन्छु? जनता जाग्दैछ, तपाईँ भन्नुहुन्छ बालेन शाह भाग्दैछ। जनता जाग्दैछ, जनता जाग्दैछ, जनता जाग्दैछ, जनता जाग्दैछ, जनता जाग्दैछ।
के 60-70 वर्षको मान्छे चाहिँ चाहिँदैन यो देशमा? त्यसको सल्लाह सुझाव चाहिँदैन? के बाबामा मार्ने हो? के एउटा प्रथा जस्तो के युवा मात्रै भएर यो देश चल्छ? के पुरानो नेता चाहिँदैन?
भोलि पनि गर्छौँ, पर्सि पनि गर्छौँ।
कसैले फाले? हामी त सरकारमै गएको छैनौँ त। हाम्रो पार्टी त अहिलेसम्म सरकारमा कुनै गएकै छैन हाम्रो।
कुन पार्टी हो तपाईँ? पार्टी कुन पार्टी हो? नाम भन्नुहोस्। हाम्रो पार्टी
नेपाल कम्युनिस्ट पार्टी, माओवादी विप्लव, विप्लवको नेतृत्व।
विप्लव।
ए अँ।
सरकारमा गएको छैन हाम्रो पार्टी, हामी कुनै पदमा पनि गएको छैनौँ।
अह। अह।
हामी अहिलेसम्म जनताकै पक्षमा, हामी उत्पादनमा यो देशलाई चाहिँ आत्मनिर्भर बनाउँछौँ भनेर अगाडि बढिरहेछौँ। हाम्रो नगरदेखि जिल्ला, प्रदेश, केन्द्र सबै ठाउँमा उत्पादन केन्द्रहरू छन्। हामी त्यहाँबाट श्रम गरेर हामी उत्पादन गर्छौँ।
अनि किन आउनुभयो त सडकमा चाहिँ?
जनताको पक्षमा लड्न आएको।
जनताले बोलायो कि तपाईँहरू आफै आउनुभएको?
बोलाएर आएको, बोलाए सुकुम्बासीहरूले चाहिँ हामीलाई हाम्रो पक्षमा बोलिदिनु पर्यो तपाईँहरू भनेर भन्नुभयो, आह्वान गर्नुभयो।
कसरी बोलायो त तपाईँहरूलाई? यहाँ त धेरैले घुसपेट भएको छ भन्छन्। के बोल्नुभयो त? खै के बोल्नुभयो त? जय बालेन सरकारलाई सराप्ने बाहेक के गर्नु रहनु?
होल्डिङ सेन्टरबाट निकाल्ने पक्षमा
ल भन्नुहोस् न त, सुकुम्बासीका पीडा के के बुझेर आउनु भएको छ? पीडा भन्नुहोस् त के के हुनुहोस्।
सुकुम्बासीहरूलाई थाहै बसोबास चाहियो, खाना लाउन बस्नको लागि होइन, दिनुपर्छ, भत्काउने बित्तिकै दिनुपर्छ नि।
स्थायी बसोबास त दिँदै हुनुहुन्छ सरकारले, टाइम लाग्छ होला नि, धैर्य चाहिन्छ होला नि त आमा।
2 महिनासम्म किन दिएन त विकल्प? 2 महिनासम्म हुन्छ त यस्तो? सारा जनतालाई थाहा छ त, सर्वसत्तावादी भएर मात्र चल्छ देश। सत्तामा त धेरैपल्ट धेरै पुगेको थिए त गर्छु भनेर। बालेन जति शोषक त अहिलेसम्म कुनै सरकारले पनि ल्याएन त।
कसरी बालेन शोषक हुनुभयो? उहाँले त तपाईँहरूले 35 वर्ष नभएको काम गर्दै हुनुहुन्छ त।
कसरी भएन? एउटा जनताले सरकारी स्कुल बाहेक अर्को स्कुलमा पढायो भने त्यसमा चाहिँ कर लगाउँछ उसले कति पर्सेन्ट, जेमा पनि कर लगाउने कुरा हुन्छ। जनतालाई जेमा पनि कर, बत्ती
5 वर्ष
कर नलाए त सरले कसरी पैसा उठाउँछ त?
बाल्यो भने पनि कर लाग्छ के? हामीले
भएन भने त विकास कसरी गर्ने त? सरकारले त कर त उठाउनु पर्यो नि त।
50 युनिटभन्दा बढीमा हामी चाहिँ कर दिन तयार हुने हो। तपाईँहरू पनि त जनता हो नि, अहिले पत्रकार मात्र बनेर भएन नि त।
हस्, रोडमै सुत्ने?
सहरमा दिने कि गाउँमा दिने?
रोडमै सुत्ने, यो रुमुनी सुत्ने, यो बालनले लाज लाग्दैन?
किन रोडमा सुत्ने? होल्डिङ सेन्टर बनाइदिएको छ त, किन लाज लाग्नु भन्नु त?
यो नागरिकलाई विहीन बनाएको लाज लागे छैन?
अह,
छि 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 छि।
तपाईँ किन नजाने होल्डिङ सेन्टरमा चाहिँ?
हामी किन जानु परेछ होल्डिङ सेन्टरमा?
त्यत्रो बस्नको लागि व्यवस्था गरिदिएको छ।
हामीलाई यसले ढाँटेकै छ, छलेकै छ होल्डिङ सेन्टर। हिजो अहिले हाम्रै होल्डिङ सेन्टरको दाजुभाइले भुकभुकै मरिरहेछ कि
अब तपाईँलाई जग्गा दियो भने बालेन सरकारले गाउँमा दिने कि सहरमा? कहाँ बस्न चाहनुहुन्छ तपाईँ?
हामी कहाँ बसेछौँ? हामी बसेछौँ कहाँ?
बसेकै ठाउँको जग्गा चाहियो तपाईँलाई?
चाहियो यो
बसेको ठाउँमा त
बसेको ठाउँको त हजुर
बालनकै भित्र हजुरकै नाउँमा यो जग्गा छ कि बालनको नाउँमा छ कि मेरो नाउँमा छ?
कसको नाममा छ?
जसले बस्यो त्यसको नाउँमा छ, जसले घर बनायो त्यसको नाउँमा छ।
के भन्नुहुन्छ? सरकारी जग्गामा पनि जसले घर बनायो नि त आफ्नै हुन्छ, व्यक्तिको सरकारको हुन्छ नि।
हो त्यो बेलामा हो भइरहेछ।
अनि त्यो जग्गा त सरकारको हो त। अनि
सरकारको देखाउन लाल पूर्जा, जाऊ जाऊ।
तपाईँहरूकोमा चाहिँ लाल पूर्जा छ त जग्गाको?
हामीले बसेको हाम्रो लाल पूर्जा विद्युत हो।
खोइ तपाईँको लाल पूर्जा देखाउनु त्यसो भए, तपाईँको लाल पूर्जा देखाउनु।
हाम्रो विद्युतबाट कट्टागडा बालालाई पनि भन, तिमी पनि गएर कट्टागडा विद्युत हो।
त्यसो भए बालेनलाई चेतावनी दिनुहुन्छ तपाईँ?
मैले चेतावनी बारम्बार दिइरहेछ, मेरो विद्युतबाट हाम्रो लगत कट्टा गर।
अब बालेन शाहलाई के भन्न चाहनुहुन्छ होला?
म भन्छु हाम्रो सुकुम्बासीबाट यो लगत कट्टा गर।
अनि घर जग्गा चाहिएन
जग्गा जमिन चाहिन्छ चाहिँदैन तिमीले दिन्छ, जाऊ।
होइन? तिमी
सरकारले दिन्छ नि त।
हामीलाई रोडै चाहिन्छ, हामीलाई चाहिएको छैन
अब तपाईँ रोडमा बस्ने,
रोडै चाहिन्छ।
रोडमै बस्ने।
सरकारले भनेको नमाने तपाईँले?
अहिलेसम्म हामी बसिरहेछ सरकारले भनेर।
अनि रोडमै ठिक छ भने अनि किन आन्दोलन गर्नु आउनु भएको त रोडमा?
हामीले किन हामी आन्दोलनमा आएको?
नगर्दा हुँदैन?
किन आन्दोलन?
अनि रोडमै बस्ने, रोडमै ठिक छ भनेपछि
हामी बालनलाई तह लगाएरै छोड्छु,
भनेपछि बालेन सरकार ढलाउन तयार हुनुहुन्छ तपाईँ?
तयार छु, हाम्रो सबै दाजुभाइले तयार छ।
यतिले ढलाउनु सक्ला त?
बाजेले अघि यहाँ भाषण गर्दै गर्दा ताली बजाउनु भएको थियो हाँसेर,
किन हामी बचाउँदैन?
किन हाँस्नु भएको बाजे?
यो बालन चोर हो भनेर हामी यो देशबाट
ए बालेन चोर हो?
प्रधानमन्त्री बालेन शाह चोर हो?
चोर त हो त,
के चोर हो तपाईँको?
के चोरेछ त बालेनले?
के चोरे छैन। रवि लामिछाने र यो दुइटैले पैसा
कहाँको पैसा चोरेछ त?
कहाँको त्यो मलाई थाहा भएन। जेलमा कहाँको नखु जेलमा थिए कि थिएन?
लखु जेलमा त अरूले राखेको हो नि,
अनि चोरेर गएको
कसले राखेको थियो?
फसाएको हो, फसाएको हो।
हजुर नै राखेको थियो, हामीलाई राख्नु जाउ त राख्नुलाई।
पुराना दलका नेताहरूले फसाएको भन्नुभयो।
ए फसाएको छ, हामीलाई ठिक छैन पुरानो दल हामीलाई।
दिदी, हजुरलाई सम्पूर्ण मिडियामा एकमुष्ट रूपमा स्वागत छ। दिदी, तपाईँको पीडा जसरी तपाईँले भोगिरहनु भएको छ, तपाईँ सडकमा किन आउनु भएको छ भन्ने कुरा हामी यहाँबाट तपाईँको भित्रको व्यथा हामीले नदेखे पनि हामी महसुस गरिरहेछौँ। तपाईँ यसरी बच्चा बोकेर यसरी दिउँसो घाममा आउनुपर्ने बाध्यता होइन, किन दिदी? कस्तो हामी पनि ल भन्नुहोस् दिदी, किन आउनुपर्ने अवस्था लाग्यो, के रहेछ?
हाम्रो त जग्गा जमिनै छैन, अनि कहाँ जानु सर? यहीँ हामी हामी पनि
राम्रोसँग गरे सबैजनाले भन्।
देशको त नागरिकै हो नि त होइन कि होइन भन्नु, सबैजनाले सरकारले नै होइन भन्नु।
हो हो हो।
अहिले घर भत्काएको 2 महिना भइसक्यो, हामी बनेपामा लगेर राखेको छ, हामी बिरामी भएर फर्केर आएको। अहिले साथीको घरमा बसिरहेको छौँ, कोठाहरू साथीको घरमा
कहाँ बसिरहनु भएको छ अहिले? ए साथीको घरमा बस्नुपर्ने अवस्था छ है?
कोठा पनि पाएको छैन, कोठाहरू पनि दिनु बसिरहेको छौँ।
तपाईँ होल्डिङ सेन्टरमा बस्नु भएन?
उहाँ पनि यहाँ अब त्यहाँ चाहिँ धेरै सुविधा छैन, अब हस्पिटल आउँदाखेरि नि यतै आउनुपर्छ। अनि त्यहाँनिर एकदम गाह्रो छ, अनि दिउँसै सर्पहरू पनि निक्लिन्छ
कहाँ यहाँ?
बनेपामा।
बनेपामा।
अनि हिँड्दा हिँड्दै रोगो भएर के गर्ने, बच्चाहरू छ सानो सानो, बच्चाहरूले स्कुल पढ्न पाएको छैन। त्यही भएर हामी चाहिँ यतै साथीको घरमा बसेर बच्चाहरू पढाइरहेको छौँ।
तपाईँ यति बच्चा बोकेर होइन घाममा अहिले यसरी आन्दोलनमा के मन लाएर चाहिँ साँच्ची नै म नि अब आन्दोलनमै आउनुपर्ने रहेछ भने के मन लाएर चाहिँ तपाईँ यसरी आउनुभयो?
हामीलाई त अब बस्ने बास चाहियो, 2 महिना भइसक्यो घर भत्काएको सर, त्यही भएर आएको। हामी जानु
तपाईँको श्रीमान कता हुनुहुन्छ, के गरिरहनु भएको छ, तपाईँहरू कसरी बस्नुरहनु भएको छ?
श्रीमान त ड्युटीमा जानुभएको छ, सेक्युरिटी गर्नु
के काम गर्नुहुन्छ उहाँ? ए सेक्युरिटी गार्ड गर्नुहुन्थ्यो। अब तपाईँहरूको जग्गा जमिन त्यस्तो पुर्खौली गाउँठाउँमा केही जग्गा जमिनहरू छ है छैन?
छैन,
केही छैन है। अब सरकार
भएको भए उहीँ गएर बस्थ्यो, छैन।
जस्तै अब सरकारले अल्टिमेटम दियो होइन, सरकारले अल्टिमेटम दिने बित्तिकै तपाईँले कस्तो भयो त, कस्तो महसुस भयो? छाँगाबाटै झरे जस्तो भयो कि क्या हो तपाईँहरूलाई? कस्तो महसुस भयो जब?
हाम्रो त सामान पनि निकाल्न पाएन, सबै सामानहरू त्यहीँ पुरिदिनु भयो, एक्कासी आउनुभयो, थाहै भएन होइन। अब एक महिना अनि एक महिना एक वर्षको म्याद दिनुभएको भए उहाँहरूले फर्काउनु पर्ने थियो होइन। एक वर्षको म्याद दिएर फर्काउनु भएको राम्रो हुन्थ्यो उहाँहरूलाई पनि, तर हामीलाई चाहिँ एक्कासी फर्काउनु भयो। अब बच्चाहरू पनि स्कुलहरू बिग्रियो, पढाइहरू बिग्रियो, बिजोग भयो।
अब तपाईँसँग त धेरै कुरा के गर्नु, बच्चा बोकिरहनु भएको छ। सरकारलाई बालेन शाह नेतृत्वको सरकार, गृहमन्त्री होइन, तपाईँ हामी तपाईँहरू जस्तै मान्छेको नै प्रतिनिधित्व गर्छु भनेर नै आउनु भएको हो नि त, त्यत्रो जेनज्यालन गरेर आउनु भएको। के भन्न चाहनुहुन्छ उहाँलाई, राम्रोसँग भनिदिनुहोस् ल।
उहाँहरूलाई चाहिँ हामीलाई चाँडोभन्दा चाँडो बस्ने बास ठाउँ दिनुभएको होस्, हामी हाम्रो हालखुट्टा छ, हामी आफ्नो कमाएर खान्छौँ भनेर बस्ने ठाउँ दिनुभएको होस्।
ल यो दिन पनि यस्तो दिन पनि आउने रहेछ है। यत्रो सरकार, यत्रो बाले नेतृत्वको सरकार बन्दा बन्दै पनि जनताले आशा गरेर जेनजीको आन्दोलनबाट बनेछ, एउटा महिला पीडा बोकेर यसरी बच्चालाई पिठोमा समाएर बस्ने दिन पनि आउनुपर्ने रहेछ है।
अब के भन्छु भने मैले चाहिँ अब माइतीबाट पनि मम्मीलाई फोन गरेर मम्मी घन्टीमा भोट हाल्नु ल भनेर फोन गरेँ। घरमा मम्मीले नि माइतीमा केमा भोट हाल्नु हुँदैछ मम्मी भन्नुभयो। एमालेलाई हाल्नुपर्छ कि भन्नुभयो। होइन घन्टीमा हाल्नु मम्मी, घन्टीमा जिताउनुपर्छ भनेर सुनसरीबाट नि जिताएको हो नि त मेरो माइती घर चाहिँ सुनसरी हो।
अँ अँ अँ
अहिले न घरको न घाटको बनाइदिनु
अँ अब यस्तो नि छ, सरकारले अब राम्रो व्यवस्थापन गर्छ त भनेको छ। अब हामी पनि आशा गरौँ दिदी तपाईँहरूको राम्रो व्यवस्थापन गरोस् भन्ने हामी पनि त्यही नै अब आशा राख्छौँ तपाईँहरूको पक्षबाट। त्यो सम्पूर्ण पत्रकारहरू तपाईँहरूको पक्षमा सधैँभर लागि नै रहन्छ, बोली नै रहन्छ है तपाईँको।
हुन्छ। चाँडोभन्दा चाँडो चाहिँ अब दिनु भएन भने हामी त्यहीँ गएर भोलिदेखि सुरु गर्ने, त्यहीँ बास गर्ने।
यसरी बच्चा चाहिँ लिएर नलिएर आउनु भएको हुन्थ्यो, घाममा हेर्नुहोस् त निदा छ है।
अब बच्चा हेरिदिने मान्छे छैन, काम पनि पाएको छैन, बच्चा सानो भएर काम पनि दिँदैन मान्छे।
ल हस्, हजुरलाई धेरै धेरै धन्यवाद।
हजुरहरूलाई।
अनि विरोध गर्ने तपाईँ जे पाए त्यही
सरी, कस्तो कस्तो जे पाए त्यही भने विरोध होइन, यो विरोध होइन।
विरोध गर्न पायो भन्नु न, विरोध गर्न भएन।
उहाँले गरेको जुन कुरालाई खण्डन गरेका हौँ हामीले, अरू हामीले विरोध गर्न आएको होइन।
त्यसो भए प्रधानमन्त्री बालेन शाहले के गरे त त्यस्तो नराम्रो काम, राष्ट्रघात के गरे भन्नुहोस् न त।
राष्ट्रघात के गरे?
के गर्यो भन्नु?
जनतालाई जिउँदै मर्ने काम गर्यो, अरू के गर्नु?
ल यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, सुन्नुहोस्,
जनता जिउँदै कहाँ मरेका छन्?
किन मरेन? भात खान नपाएपछि, पानी खान नपाएपछि होल्डिङ सेन्टरमा भनिरहेको छौँ त सुकुम्बासीहरूले।
सुन्नुहोस्,
हामीले सुनेको छैन मिडियामा, यो मिडियाबाटै उदाएको सरकार होइन,
सुकुम्बासीलाई होल्डिङ सेन्टरमा होटेलमा राखिरहेछ भन्ने छ नि त।
तपाईँहरू सुकुम्बासीलाई उचाल्न आउनुभएको?
मिडियाले सुनिरहेको छ। किन उचाल्ने हामी?
हामी उचाल्न यहाँ सुन्नुहोस्, उचाल्न नि पर्दैन, पछार्न नि पर्दैन।
तपाईँहरूले उचालिराख्नु भएको छ भर्खरै। तपाईँ राजनीति गर्न आउनुभएको सुकुम्बासीमाथि?
हामी कुरै गर्न आएको होइन, राजनीति गर्न आएको होइन। के राजनीति जस्तो लाग्छ हो?
कस्तो राजनीति?
त्यसो हो भने तपाईँले यो इन्टरभ्यू के को लागि?
हामी जनताको पक्षमा बोल्न आएको।
हामी राजनीति गर्ने मान्छे ल भन्नुहोस् त, होइन?
सुन्नुहोस् न, एउटा मेरो प्रश्न, नम्र भाषामा एउटा प्रश्न, तपाईँहरू सुकुम्बासी हो कि नै?
हजुर भन्नुहोस् त।
हामी सुकुम्बासी होइन।
अनि होइन भने सुकुम्बासीको आन्दोलनमा के नाम लिएर आउनुभयो
यस्तो
सुकुम्बासीले आह्वान गरेर आएको हाम्रो पार्टीले।
सुन्नुहोस्, मैले कति पटक पटक भन्नु, सुकुम्बासी बस्तीमाथि गरेको अन्याय, अत्याचार, शोषण, दमन जति पनि छ नि, सुन्नुहोस् सुन्नुहोस्, कस्तो सुकुम्बासी मेरो आफन्त पनि छैन।
भन्नुहोस् त? तपाईँलाई लागेको होला त्यो, सुकुम्बासीले भन्नु पर्यो नि त यो कुरा त।
कारण सुन्नुहुन्छ, हिजो घरमा पनि पुर्खामा केही छैन, उसको साको सन्तान कसो छन्, सात पुस्तेको उसको घरमा छैन। आज त जडीबुटीको बस्तीबाट झरेर छ उसको। सुन्नुहोस्,
मलाई देऊ भने छैन त
अनि के गर्ने त?
अनि मलाई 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 दिनुहोस् भनेको
सधैँभरि खोलाको किनारमा सधैँभरि बाढीले बगाइरहोस्, उनीहरूका चाहिँ लाल बाबा बालबच्चाहरूले शिक्षा स्वास्थ्यबाट गुज्रिरहन्, तपाईँहरूलाई सुरक्षित ठाउँमा वासस्थानमा लान्छु भनेर त्यहाँबाट बस्तीबाट असुरक्षित भयो भनेर लानु भनेको अपराध
खै त
ठिक
हो।
सुकुम्बासीको बच्चा कहाँ स्कुल जान पाएको हुन्छ नि?
ठिक छ, ल ठिक छ, उहाँले त्यो एकदम ल ल सोच्नु भएछ, ल यो खोलाको किनाराबाट राम्रै ठाउँमा विस्थापित गरौँ भनेर चाहिँ उहाँले सोच्नु भएको छ हो। विस्थापित गरौँ, स्थापित नगरौँ भनेर सोचे हो, हो।
हो, विस्थापित होइन, त्यहाँ खोलाबाट विस्थापित, राइट भन्नु, खोलाबाट विस्थापित तर दीर्घकालीन स्थायी स्थापित भन्दै हुनुहुन्छ।
अनि के भन्यो? खै त स्थापित होइ त, स्थापित होइ त, त्यसो भए स्थापित होइ त, स्थापित होइ त।
आजको भोलि हुन्छ त?
आजको भोलि आज त्यो के अरे सुकुम्बासीलाई हटाएको कति होला भन्नुहोस् त?
आजको भोलि हुन्छ त? राज्यका चरण हुन्छन्, राज्यका अङ्ग हुन्छन्, राज्यका काम गर्ने तरिका हुन्छन्,
हुन्छन्।
सुकुम्बासीलाई हटाएको कति भयो ल भन्नुहोस् त? डोजर लगाएको कति भयो भन्नुहोस् त ल।
अनि आजको भोलि हुन्छ त?
आज भेडा बाख्रा जसरी चाहिँ कोचिदिने त्यहाँ एकजनाले दिने।
एकजनालाई दिने हो त? सङ्घर्षको बेला जनताहरू भोको भएर सडकमा पनि आउँछन्। यदि देशमा क्रान्ति चाहिएको छ, देशमा परिवर्तन चाहिएको छ, जनताहरूलाई वास्तविक जग्गा चाहिएको छ भने 1 वर्ष 2 वर्ष होइन 5 वर्ष पनि पर्खन सक्नु पर्यो नि त, परेन?
परिवर्तन के दियो यो नयाँ सरकारले? परिवर्तन चाहिँ के दियो?
ल एउटा कुरा भन्नुहोस् त ल।
तपाईँहरू भन्नु आफै।
यतिका वर्षसम्म चाहिँ आफ्नो नाममा नहुँदा भएको थियो 30 वर्ष 35 वर्ष, जम्मा 3 महिनामा तपाईँहरूले उचालेका भरमा किन उचाल्नुहुन्छ
बस्न त पाएको थिए नि त,
तपाईँले के भन्नु पर्यो?
यसरी?
बस्न त पाएका थिए नि त उनीहरूले।
कति वर्षदेखि बसिरहेको हो नि?
एकजना बोल्नु, एकजना बोल्नु है।
आफ्नो छाप्रोमा बसेर आफै खाना पकाएर त खान पाएको थिए नि त।
कतिजना बसेको
हजुर सुकुम्बासी हो?
अहिले उनीहरूले खाना पकाएर खान पाएको छन्?
हजुर हो। कहाँको सुकुम्बासी बस्तीबाट आउनुभयो? हजुर अहिले कुन होल्डिङ सेन्टरमा हुनुहुन्छ?
म नराज।
ल हजुर बोल्नुहोस्, ल आउनुहोस् हजुर सुकुम्बासी।
होइन? मैले भन्न खोजेँ बाहिर
हजुर हजुर कुन होल्डिङ सेन्टरमा हुनुहुन्छ अहिले?
ल बोल्नु बोल्नु हजुर बोल्न खोज्नु है, बोल्नुहोस्।
अहिले होल्डिङ, हामी त बाहिर छौँ, बाहिर बस्छौँ हामी।
बाहिर हुनुहुन्छ? हामी होल्डिङ सेन्टरको कुरा गरिरहेछौँ।
उता बोल्नु
हस्
उता बोल्दा बोल्दा तपाईँ बोल्न खोज्ने बोल्नुहोस् न यहाँ।
होइन, उहाँ मैले त्यो भन्न खोजेँ होल्डिङ सेन्टर।
अनि ल बोल्छु भनेर बोल्न खोज्नु भयो नि त।
दर्शकबिन, हामी देखिरहेका छौँ सुकुम्बासीहरूलाई यसरी उचाल्नका लागि धेरै समूहहरू यहाँ आइरहेका छन् र उचालिरहेको हामी देख्न सक्छौँ।